चरी कति नै वर्ष भएको थियो ल हेर्नु त, एउटा सानो उमेरमा नाम कमाए, इज्जत कमाए, पैसा नै कमाए। मान्छेलाई के हुन्छ नि, इज्जत के अरे पहिला सुरु केही हुँदैन न, जेरो लेस भ्यालु। जब भ्यालु बढ्दै जान्छ नि, अब नेताहरू चिन्दै जाने, ठुल्ठुलो काम गर्दै जाने, टेन्डर उठाउने, हप्ता उठाउने होइन, भनौँ न उसको नाम लिएर द्वेष फैलाउने, एउटा एरियै डराउने क्या, थरथर काम, फल्ना त डेन्जर यार, फल्ना त लखटी लखटी एकजनाको हात च्वाट्टै पार्दैन नि यार, चिनाल्थ्यो च्वाट्टै एकजनालाई भनेको त्यो डर हुन्छ नि। जब डर भएपछि नेताहरूले पनि सुन्छ, ओहो यो त मेरो काम लाग्ने रहेछ मान्छे, यसलाई त लिनुपर्छ साथमा भनेर नेताहरूले लिन्छ। लास्टमा नेताको विषयमा के पछि जस्तो कसलाई कसलाई चित्त बुझ्छ भन्नु न, सधैँ कसैको अन्डरमा कोही बस्नु सक्दैन क्या, किनभने छोराछोरी त आमाको अन्डरमा, आमा बाउको अन्डरमा सधैँ बस्दैन। उनीहरूको भनौँ न बा त्यसै 17 18 20 22 वर्षसम्म बस्ने, त्यसपछि आफू पनि गरी खान्छ, आफ्नै आमा बाउले त हेर्दैन भनेदेखि आफूले जन्माएको छोरछोरीहरूले त अब यो नेताहरू भनेको त उनीहरूको लागि त काम गर्ने, उसले उसको काम गर्ने, उसले उसको लागि काम गर्ने। त्यस कारणले गर्दा सधैँ कसैको लागि साथमा हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि अकालमै मर्नु छ भने चाहिँ गुन्डा राज छोड्नु होला र आफ्नो भविष्य जति पैसा कमाउनु भएको छ एउटा ठाउँमा गएर सेटल भएर त बस्नु होला। म चाहिँ भन्नु खोजेँ मैले गुन्डाहरूलाई, अरू केही पनि होइन, अब आफ्नो विचार सोचेँ।
सुरुमा सूची, पछि इन्काउन्टरसम्मकै तयारीमा प्रहरी। केही वर्ष यता हराएका गुण्डा नाइकेहरू पछिल्लो समय फेरि सक्रिय बन्न थालेका छन्। पहिले पहिले भौतिक रूपमा उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डा नाइकेहरू अहिले फेरि सलबलाउन थालेका छन्। विशेष गरी राजनीतिक संरक्षण पाएका टोले र झोले गुण्डाहरूको अहिले फेरि एकपटक बिगबिगी बढेको छ। राजनीतिक संरक्षणमा हुने गुण्डागर्दी केही वर्ष यता नियन्त्रणमा थियो, तर एमाले र काङ्ग्रेस जस्ता ठूला राजनीतिक दलको सरकार बनेपछि भने प्रहरीका लागि शान्ति सुरक्षा नियन्त्रणमा राख्न चुनौती देखिएको छ। राजनीतिक आडमा आक्रमण र आपराधिक घटना बढ्नुका साथै टोल टोलमा गुण्डा समूह समेत सक्रिय देखिएपछि प्रहरीले गुण्डा नाइकेहरूको सूची तयार पारेको छ। स्रोतका अनुसार सूचीका गुण्डा नाइके तह लगाउन प्रहरीले भित्रभित्रै तयारी गरिरहेको छ। समाजमा आतंक मचाउने टोलेदेखि झोले गुण्डाहरू सक्रिय बनेपछि उनीहरूलाई तह लगाउन प्रहरी प्रधान कार्यालय यतिबेला तातिएको हो। सत्तामा भएका दुई ठूला दल निकट गुण्डा नाइकेहरूको चलखेल बढेपछि पार्टीमा असर परेको भन्दै राजनीतिक रूपमा नै गुण्डा तह लगाउन सर्कुलर भएको बुझिएको छ।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज के को विषयमा भिडियो बनाउँदैछु भने तपाईँले थम्बनेल हेरेर थाहा पाउनु सक्नु भइसक्यो होला, त्यही पनि अब म तपाईँलाई बताइदिन्छु। भिडियो अन्तिम समय हेर्नु होला, यो भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला भिडियो छ। किनभनेदेखि यसमा चाहिँ म चाहिँ यो टोली गुन्डा हुन्छ नि, यो सुकुलबासी गुन्डा, टोली गुन्डा भन्छ नि, सुकुल गुन्डा, सुकुल गुन्डा, टोली गुन्डा, यस्तो गुन्डाको विषयमा चाहिँ म भिडियो बनाइरहेको छु आज। किनभनेदेखि यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई शरण दिने भनेको मन्त्रीहरू, प्रधानमन्त्रीहरू, कोही कोही पावरमा बसेको मान्छेहरूले चाहिँ यिनीहरूलाई शरण दिने हो नि। त्यही भएर त यिनीहरूले दिनरात लुट्या छ, जसलाई पाए त्यसलाई चाहिँ भनौँ न हात छिनाल देखा, मनलाई जे बोले जसलाई पनि छर्काइदिने, पिटिदिने, लुटिदिने, हप्ता वसुली भनेको छ, विभिन्न किसिमको छ नि। अब आएर के अरे अब आएर एकदम तङ्ग भएर हत्ते उस भएर चाहिँ एकदम अति भएर चाहिँ नेताहरूले पनि अब के गर्नु, सेम फिल्मको जस्तै भएको छ क्या। पहिला भनौँ न फिल्ममा पनि त्यस्तो भएर फिल्म बनाएको वास्तुशास्त्र फिल्म थियो नि सञ्जय दत्तको, हो त्यस्तै टाइपको चाहिँ अब नेपालमा पनि हुनेवाला छ इन्काउन्टर गुन्डाहरूको। भनौँ न ठुल्ठुलो गुन्डाहरू पनि यसमा सामेल चाहिँ पर्छ, नाम छ, मैले भिडियो राखेको छ, भिडियो हेर्नु सक्नुहुन्छ होइन। ठुल्ठुलो गुन्डाहरू पनि यसमा चाहिँ नाम छ। किनभनेदेखि मान्छे भएपछि इमान्दार भएर बाँच्नु पऱ्यो नि त, गुन्डा भएर बाँचेर कति दिनसम्म बाँच्नु पाउँछ नि? अर्काको चोरे, अर्कालाई पिट्ने, मार्ने, तिनीहरूको शराब लाग्दैन? पत्तिनीको शराबले पोल्दैन तिनीहरूलाई भने कसैको? मैले भने गुन्डा भएर जिने भए डराइ डराइ जिनुपर्छ क्या। अब गुन्डाको एउटा एरिया हुन्छ, जस्तै भनौँ न अब सोरखुडीदेखिको ठमेल अब सम्म एउटा एरिया, नयाँ बजार एकजनाको एरिया। अब नयाँ बजार कसको एरिया थियो पहिला तपाईँलाई थाहा नै छ होला। नयाँ बजार भनेको घैँटे कुमारको एरिया थियो। घैँटे कुमारलाई कसरी इन्काउन्टर गरेर मार्यो थाहा छ तपाईँलाई? पुलिसले के भन्थ्यो लास्टमा आएर चाहिँ दोहोरो फायरिङमा घैँटे कुमार मऱ्यो भनेर लागेको कि। किनभने मैले के भन्नु खोजेँ यसबाट चाहिँ, जो नेताहरूले बनाएको त्यही नेताहरूलाई धम्की दिने गुन्डाहरूले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेपछि जुन थालमा हामीले त्यही भनौँ न भात खाने त्यो थाल हामीलाई चाहिँदै चाहिँदैन भनेको एक्जाम्पल दिएको मतलब चाहिँ जसले तपाईँहरूलाई बनाएको त्यसलाई नै थर्काएपछि अनि तपाईँहरू के हो, चरीको जस्तो हाल होइन, घैँटे कुमारको जस्तो हाल हुन्छ। अब अहिले पनि फेरि एकताल चरीलाई मारेर र घैँटे कुमारलाई मारेपछि एकदम सुनसान भइसक्यो त्यो गुन्डाहरू थरथर काम्ने होइन, त्यस्तो काम हप्ता वसुली नउठाउने भनौँ न 1-1.5 सालसम्म त्यस्तो केही पनि भएको थिएन। अब अहिले फेरि चाहिँ भनौँ न हप्ता उसुल्ने, दिनदिनै भनौँ न मान्छेलाई पिट्ने, हत्या गर्ने यस्तो भइरहेछ नेपालमा। त्यस कारणले गर्दाखेरि भनौँ न यो गुन्डालाई त यो भनौँ न शरणमा दिने मन्त्रीहरूले पनि हत्या भएर चाहिँ अब उनीहरूले पनि भनिदिएको छ जिम्मा लगाइदिएको पुलिसहरूलाई तिमीले जे गर्छौ गर भने। त्यस कारणले गर्दाखेरि अब नाम भट्टाबाट निक्लिरहेको छ यिनीहरूलाई, अब भएन भने यिनीहरूलाई इन्काउन्टरसम्म गर्छु भनेपछि पुलिसहरूले भिडियो जस्ताको तस्तै राखेको छ, भिडियो सुन्नु होला हेर्नु होला होइन। किनभने कोही माइका लाल चाहिँ सधैँ जीवित हुँदैन, किनभने एउटा सीमा हुन्छ नि त। अब एकताल जेल पऱ्यो छुट्यो सुध्रियो भइहाल्यो नि त। ए बारम्बार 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 भने एक ताल गऱ्यो गल्ती रे क्या, दुई ताल गऱ्यो गल्ती, तिन ताल गरेपछि गल्ती नि त्यसको बानी भयो कि। अब बानी भएपछि गुन्डाहरू यिनीहरूलाई चाहिँ भनौँ न यो भोट चुनावमा कसरी जित्छ थाहा छ? यस्तै गुन्डाहरूलाई लागेर जित्छ। गुन्डाहरूले थर्काउने, टोले गुन्डा हुन्छ नि, गुन्डाहरूले थर्काउने, यस्तो गर उस्तो गर भने टेन्डरहरू कसरी जित्छ थाहा छ? सरकारी टेन्डर ठुलो यस्तै गुन्डाहरू लगाएर पुलिस लगाउनु मिल्दैन गुन्डाहरूलाई। त्यस कारण गर्दा यो गुन्डा टोले गुन्डाहरू, यो गुन्डाहरू र यो सर भनौँ न प्रधानमन्त्रीहरू मन्त्रीहरू जो जो छ नि तिनीहरूको चाहिँ मिलो महत्त्व हुन्छ क्या। अब प्रधानमन्त्रीहरूले मन्त्रीहरूले चाहिँ भनौँ न जे पऱ्यो पनि सपोर्ट गर्ने, ल त जे यस्तो ल फलाना गर तँलाई म सपोर्ट गर्छु, तेरो नाम आउँदैन, त यति दिन जेल लाग तँलाई म छुट्याइदिन्छु, टेन्सन नलिने भने हुन्छ। अनि शरण पाएपछि मान्छे जब मान्छेलाई काट्नु के ठुलो कुरा होइन, कसले कसैलाई बचाउँछु भन्छ काट्नु के ठुलो। त्यस कारणले गर्दा हत्या हिंसा भयो क्या। त्यस कारणले गर्दा म के भन्छु, जबसम्म यो सरकारमा बस्ने टाउकेहरू जबसम्म टाउकेहरू पनि रहन्छ नि त्यो वर्षमा यसरी गुन्डाहरू त्यसरी किरा पला जस्तो पलाउँछ के। त्यस कारण म के भन्छु नि यो काङ्ग्रेस एमाले माओवादी सरकारलाई भोटै नहाल्नु कामै छैन कि, यिनीहरूले नै धेरै जस्तो गुन्डाहरू बढायो कि, अरू कसैले बढाएन। अब अहिले गुन्डा अब भनौँ न अब यिनीहरूलाई ढालेर नयाँ सरकार आयो भने जस्तै बालेनहरू रविहरू आयो भने कहाँबाट गुन्डा आउँछ? गुन्डालाई छोडी नै त्यो हुन्छ र त्यो भएपछि त भ्रष्टाचार अन्त्य हुन्छ, गुन्डा सुन्डा के आउँदैन भनौँ न। व्यापारीहरू पनि मजाले चाहिँ भनौँ न व्यापार गरेर खानु सक्छ र खान्छ मजाले। यहाँ त व्यापार गर्ने मान्छेले व्यापारीलाई नै पिटिया छ, या ठुल्ठुलो व्यापारीलाई पिटिया छ, हप्ता वसुल गर्नु गएको छ, तैँले मलाई चिने छैन म को हो भनेर दिएन भनी हानिदिया छ, मनलाई कहिले कसैको हात छिनालिदिया, कसैको के गरिदिया, अनि यो के हो पारा। त्यस कारणले गर्दा नेपालमा अलिकति कानुन अलिक कमै छ कि विदेशमा कस्तो छ थाहा त होला, डाइरेक्ट सुट एन्ड अर्डर गर्छ, जस्तो ठुलो गुन्डा सिधा हिँड्छ डाइरेक्ट ड्याक ड्याक हानेर हो। नेपालमा पनि त्यस्तै गर्नुपर्छ कि अब अहिले।
काठमाडौँ उपत्यकामा त झन अहिले पनि खुकुरी हान्ने, डान्स बार र क्लबमा झगडा गर्ने र सामाजिक सञ्जालमा रवाफ देखाउने गुण्डाहरू सक्रिय छन्। तर यस्ता गुण्डा विरुद्धको कारवाही चुनौतीपूर्ण देखिन्छ। सबैजसो गुण्डा कुनै न कुनै पार्टीमा आबद्ध हुनु, अझ बाहुल्यता तरुण दल र युवा सङ्घमा देखिनुले उनीहरूलाई पक्राउ गरिहाले पनि कारवाही नै गर्ने अवस्था भने चुनौतीपूर्ण रहेको छ। सबै गुण्डा राजनीतिक संरक्षण बिना हुर्कन नसक्ने पूर्व प्रहरी अधिकारीहरू तर्क गर्छन्।
गुन्डाहरू हुर्किने भनेको राजनीतिक संरक्षणमै हो कि होइन, राजनीतिक संरक्षणमा हो। जब पार्टी यो पोलिटिकल राजनीतिक काम कारवाहीमा जब तपाईँले तीव्रता देख्नुहुन्छ, राजनीतिक हरेक ठाउँमा हाबी भएको देख्नुहुन्छ होइन, त्यो भएपछि के हुन्छ भनेपछि यिनीहरूले चाहिँ संरक्षण बढीभन्दा बढी पाउने सम्भावना चाहिँ रहन्छ। र अहिले नेपालको हकमा हेर्ने भनेपछि जुन मेजर पोलिटिकल पार्टीहरू छन् उनीहरूको लागि भिड जम्मा गरिदिने, उनीहरूको लागि स्रोत जम्मा गरिदिने र उनीहरूको लागि अरू व्यवस्थापन गरिदिनुको लागि पनि यिनीहरू आवश्यक एउटा टुलको रूपमा चाहिँ प्रयोग भइरहेछन् जस्तो लाग्छ मलाई।
यसरी पछिल्लो समय गुण्डागर्दी सलबलाउन थालेपछि प्रहरीले गुण्डा नाइकीहरूको सूची तयार पार्न थालेको छ। अहिले एमाले र काङ्ग्रेसकै सरकार भएका बेला ती पार्टीमा आबद्ध गुण्डा नाइकीहरू सक्रिय भएका छन्। विगतमा जेल बसेर निस्किएका धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट आएका नयाँ समूहका गुण्डाहरू पनि यति बेला सक्रिय छन्। विशेष गरी टोले र झोले गुण्डाहरू काठमाडौँमा सक्रिय बनेका छन्। अझ कतिपयले त पैसा उठाउनदेखि ठेक्का हात पार्न समेत गुण्डाको प्रयोग गर्दै आएको खुलेको छ। पछिल्लो समय काठमाडौँमा टोलेदेखि झोले गुण्डाहरू बढिरहेका छन्। समाजमा आतंक मचाउने यी गुण्डाहरू राजनीतिक संरक्षणमा हुर्किँदै आएका छन्। गुण्डागर्दीमा संलग्नहरूको काठमाडौँ प्रहरीले तयार पारेको सूचीमा काभ्रेका दावा लामा पहिलो नम्बरमा छन्। उनी ठेक्कापट्टा, क्यासिनो, बुद्धचित्त मालाको कारोबार र मिटर ब्याजका गतिविधिमा संलग्न व्यक्ति हुन्। तर उनै लामालाई काङ्ग्रेसले काभ्रेको भुम्लु गाउँपालिकाको पार्टी सभापति बनायो। लामालाई गुण्डागर्दीको दुनियाँमा प्रवेश गराउने गणेश लामा पनि त्यसअघि नै राजनीतिमा छिरिसकेका छन्।
गणेश लामाकै समूहले 2061 सालमा अर्का गुण्डा नाइके चक्रे मिलनको हात छिनाएका थिए। राजनीतिक संरक्षणमा रहेकाले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएको छैन। तथापि काठमाडौँमै गुण्डागर्दी गरेका दीपक मनाङ्गे आफैले 20 वर्ष अघि गरेको अपराधको सजाय अहिले जेल पसेर भोगिरहेका छन्। कुमार घैँटे र दिनेश अधिकारी चरी प्रहरी कारबाहीमा मारिएपछि गुण्डाको केही समूह तित्तर बित्तर भएको थियो, तर अहिले फेरि गुण्डाहरू सक्रिय हुन थालेका छन्। त्यसमाथि काठमाडौँ उपत्यकामा त गुण्डाहरूको झन मनोमानी बढेको छ। गत कार्तिकमा लाजिमपाटमा व्यवसायमाथि भएको आक्रमणले काठमाडौँमा गुण्डागर्दी घटेको छैन भन्ने देखाउँछ। घरजग्गा व्यवसायी विक्रम लामामाथि पैसा लिएरै रड आक्रमण भएको थियो। आक्रमणकारी पेशेवर र राजनीतिक आवरणका गुण्डा भएको खुलेको थियो। केही अघि भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईसँग नाम जोडिँदा दुर्गा प्रसाईलाई केही मानिसले गुण्डा भएको आरोप लगाए, तर त्यो पुष्टि भइसकेको छैन। केही महिना अघि भारतीय कुख्यात डन जोगा नेपाल बसेर विदेश पुगेको, नेपालको नागरिकतादेखि राजधानीसम्म बनाएको पुष्टि हुँदा भारतीय गुण्डाहरूले नेपाललाई आश्रयस्थल बनाइरहेको प्रमाणित भयो। बेला मौकामा सीमावर्ती क्षेत्रमा कोही कसैलाई कुटपिट गर्न, धम्क्याउन, हत्या गर्न, अपहरण गर्न भारतीय गुण्डाहरूको प्रयोग हुने गरेको देखिएको छ। प्रहरीको गोप्य सूची अनुसार अहिले नेपालका गुण्डाहरू आफ्नो दबदबा बनाउन खोजिरहेका छन्। उपत्यका प्रहरीले अहिले गुण्डागर्दीमा संलग्नको प्रोफाइलिङ गरिरहेको छ। यस्तोमा अब टोलेदेखि राजनीतिक संरक्षण पाएका सबै गुण्डा कारबाहीमा पर्ने स्रोतको दावी छ।
जयपुर के एक ऑटो रिक्शा ड्राइवर रमेश यादव ने अचानक चिकन रोड ऐप में 3 लाख रुपए का जैकपॉट जीत लिया। ये सब तब हुआ जब वो एक चाय की दुकान पर खड़ा था और समय बिताने के लिए उसने ऐप खोल लिया। इस गेम के बारे में उसे एक पैसेंजर ने बताया था जो अक्सर।
के अब अहिले निकाले इन्काउन्टर गरिदिने क्या, सिद्धाइदिने सबलाई, किनभने तिनीहरूले कमाउनु कमाइछ क्या। तिनीहरूलाई भनौँ नि एउटा तिनीहरूको लेभल हुन्छ नि, माफी माग्ने एउटा समय पनि दिएको थियो त त्यत्रो समयसम्म, फेरि अहिले पनि आज त्यही हरकत गऱ्यो भने त गुन्डाहरू कसरी थाहा छ, पहिला सानो छिनो गुन्डा हुन्छ, जब मन्त्रीहरूको सपोर्ट हुन्छ, बिस्तारै ठुलो हुँदै गएपछि फेरि नेताहरूमा लाग्ने छुड्ने, त्यो फिल्म जस्तै हो क्या साथीहरू। तर रियल लाइफमा नेपालमा जस्तो गुन्डा चाहिँ हामीले चाहिँ हाम्रो नेपालमा जस्तो गुन्डा कहीँ पनि देखाएको छैन। डरै छैन उनीहरूलाई, यति पनि डर छैन। जसले चाहिँ बनाओ त्यसलाई सकाइन्छ भन्छ। अनि न विदेशमा जस्तो बुलेट प्रुफ गाडीमा चढ्ने हो हाम्रो गुन्डाहरू, त्यही 220 बुलेट चढ्छ त अनि खान्छ त अनि, न त कहाँ त खान्छ त। बुलेट गाडी ट्याक्क लाएर भएर दिनको 40-50वटा ट्याक्क लाएर गुन्डाको नाइकीहरू सपोर्टर भयो भने त को माइका लालले छुनु सक्छ? 40-50 जना भएपछि 40-50 जनाको अन्डरमा बसेर छुनु सक्छ कि? त्यस्तो गुन्डा हुनु नि यार, देशले चिन्ने। ए साला भाषा भुसु गुन्डा भएर के गर्नु? घर जाने बेला सिद्धाइन्छ पुलिसहरूले, घर जानु ला हुन्छ, क्याफेमा बसिरहेको हुन्छ, जब एकजना दुईजनासम्म बसिरहेको हुन्छ अनि सिद्धाइन्छ। यस्तालाई गुन्डाले हप्ता वसुली नि, बाफ रे बाफ। त्यही भएर त यस्तो भइरहेको छ। गुन्डा यो हुनु पऱ्यो नि त, अलिक गुन्डा जस्तो 220 बुलेट चढेर गुन्डा हुन्छ, चढ्नु पऱ्यो बुलेट प्रुफ गाडी, गोली हान्दा पनि के अरे के पनि नहुनु, गोली चढ्नु पऱ्यो, लाउनु पऱ्यो ज्याकेट, बुलेट प्रुफ गोली लाग्दा पनि केही नहुनु पऱ्यो, राख्नु पऱ्यो मान्छे यार, 40-50 जना ढ्याक्क लाएर हुनु पऱ्यो नि त। अनि त्यसपछि हुन्छ त गुन्डा भने ओ ल यस्तो त यो चाहिँ गुन्डा है, यसलाई त कसले के गर्नु सक्दैन, ओहो फिल्ममा त रियल लाइफमा पनि यस्तो मान्छे त रहेछ है ओहो भने जस्तो त पुलिसहरू पनि डराउँछ। जो जसले मार्ला त्यसलाई खतम पारिदिनु पऱ्यो, अनि गुन्डा हुन्छ त। तिमीहरूलाई सबभन्दा मार्ने भनेको चाहिँ पुलिसहरूले हो। पुलिसहरूले त तिमीहरूलाई भन्छ नि त्यस्तो हो क्या। तिमीहरू नर्मल गुन्डा, तिमीहरू को डराउँछ? गुन्डा भएपछि एउटा दबाब बनाउनु पऱ्यो क्या, दबाब दबाब हुन्छ नि, दबाब, नाम लिँदा थरथर पहेँलोमा मुतोस् न, त्यो मजा हुन्छ त यार। ए गुन्डा भने त एकजनाको हात छिनालिदिए अब गुन्डा भयो त्यो होइन त। कसैको चाहिँ अब भनौँ न, अब कसैको चाहिँ अरू डिस्कस पऱ्यो भनौँ न, अब जाने यताउति मैले हानिदिएँ टाउकोमा हानी टाउकै फुटालिदिउँ यताउति गुन्डा भयो त्यो होइन त। अनि बिस्तारै बिस्तारै अब त्यो मान्छेहरू पार्टीहरू चिन्दै जान्छ, पार्टीले सहयोग लिन्छ, अनि तिनीहरू त्यस्तोलाई हेरेर चाहिँ यो टेन्डरमा पठाइदिने होइन, टेन्डर लिनुलाई पठाउने, कुनै लफडा हुनलाई नि पठाउने। अब जस्तै नेताहरूको पोल खोल्नु खोज्छ नि पत्रकारहरूले, मिडियाहरूले हो, त्यस्तोलाई तलाउनलाई पठाउने, थर्काउन। अब पुलिसलाई पठाउनु मिल्दैन, पुलिसलाई पठाउनु त मिल्दैन, त मेरो यस्तो रहेछ त्यसलाई भन भने मिल्दैन, गुन्डालाई त जा त त्यसलाई त्यस्तो काम गर्छ साला मेरो खिलाफ त्यो बोलिरहेको छ, त्यसलाई ठिक पार् त जा भनेर गुन्डाहरूलाई पठाउने हो क्या। नाइके छ नि गुन्डाको नाइकेहरू हाम्रो ठुल्ठुलो बडा बडा कुर्सीमा बसिरह हो, तिनीहरूले पठाउने हो क्या। त्यस कारणले गर्दा म के भन्छु नि, गुन्डालाई मात्रै सकाएर यो गुन्डा राज सकिने होइन साथीहरू। सबभन्दा पहिला गुन्डालाई कसले बनाउँछ? टाउकेहरू क्या, टाउकेहरू बुझ्नु न तपाईँहरू, नाम चाहिँ नलिउ, टाउकेहरूलाई चाहिँ सकाउनु पऱ्यो भन्ने मतलब चाहिँ यिनीहरूलाई चाहिँ अब भनौँ न राजनीतिबाट यिनीहरू गरेर सकाउनु पर्छ, सधैँको लागि समाप्त गर्नु पर्छ। त्यसपछि गुन्डा राज त्यत्तिकै सेलाउँछ। कसैको पावर बिना कोही चुमचुम गरेर उफ्रिन्छ भने नभन्नु त, कसैको पावर बिना कोही हुन्छ भनौँ न। ल नर्मल मान्छे त एउटा नर्मल आम जिन्दगी गुजार्ने मान्छे नर्मल भनौँ न 15-20 हजारको स्यालेरी खान्छ भनौँ न, बिहान काम गर्नु जान्छ, बेलुका आउँछ, कति छाती फुलाएर आउँछ सिना तन्काएर, अब कहिले उसलाई के गर्छ र होइन। अब गुन्डाहरू भनौँ न महिनामा भनौँ न लाखौँ लाख कमाउँछ, लाखौँ लाख उठाउँछ, त्यही पनि डराइ डराइ हिँड्नुपर्छ, कसले आएर कहाँबाट हान्ने हो कि, कसले आएर कहाँ जहाँ मलाई गर्नु हो कि भनेर बडीगार्ड भनौँ भने साथीभाइहरू राखेर जहिले पनि हिँड्नु पनि बाध्यता हुन्छ। किन थाहा त डर क्या, डर छ नि त तिनीहरूलाई, किनभने तिनीहरूले पनि कतिलाई चाहिँ कतिको हात अब पनि हातमा काटिदिने, हात दुनियाँलाई तिमीलाई पिट्ने छ नि त, बदला लिँदैन। मलाई कसैले भोलि पिट्यो भने मैले त्यसलाई बदला लिँदैन, त्यही त रिभेन्ज भने त्यही त रिभेन्ज हो। त्यस कारणले गर्दा त्यस्तो, त्यस कारण डराइ डराइ हिँड्ने कारण त्यस्तोलाई गुन्डा हो नि। मलाई त कस्तो लाग्छ नि, नेपालको गुन्डाहरू त पिजडा नि, पिजडा सुगालाई कसरी राख्छ पिजडामा हो, त्यस्तो पिजडामा राख्ने सुगा हो क्या नेपालको गुन्डाहरू, डराएर बस्ने के। अब यो एरियामा आफ्नो एरियामा छोडेर अन्त एरिया जाँदै नजाने त, अनि गएको डर लाग्ने के। अब गयो भने सड्काइन्छ, दुश्मनको दुश्मन हुन्छ नि, थाहा छ दुश्मनको दुश्मन हुन्छ, दोषको दोष हुन्छ नि के। तर पुलिस कहिले पनि दोष हुँदैन न दुश्मन हुँदैन, पुलिस कसको पनि हुँदैन, सबै सब पुलिसले फोन गर्ने हो त फला फला यहाँ आएर त पुलिस पैसामा बिक्ने हो सबैजना साथीहरू, पैसामा बिक्ने हो पैसामा। त्यस कारण म के भन्न चाहन्छु, हेर गुन्डाहरू तिमीहरूलाई बाँच्नु इच्छा छ भने तिमीले पैसा लटबै कमाइछ, करोडौँ करोडौँ पैसा कमाइछ, तिमीहरूलाई पुग्ने पैसा कमाइछ, तिमीहरूको परिवारलाई पुग्ने, तिमीहरूको पुस्तालाई पुग्ने पैसा कमाइछ। तिमीहरू बाँच्नु छ भने खुरुक्क लाएर सरेन्डर गर र जीवनमा यस्तो काम गर्दैन अब भनेर राम्रो काम गर्नु सुरु गर सबैजना। किनभने म जस्तो मैले भन्नु त मुखले भनेको त सजिलो छ, तर त्यो गुन्डामा भित्र छिरेपछि निक्लिनु धेरै गाह्रो छ क्या, दलदलबाट निक्लिनु धेरै गाह्रो छ क्या। अब निक्लु सामान्य मान्छे भयो, मलाई अब मेरो परिवारले कसले किडन्याप गरिदिएला जस्तो हुन्छ नि त होइन, अब उनीहरूको परिवारलाई कसैले किडन्याप गरिदिएला केही होला नि त जस्तो हुन्छ नि त। त्यस कारणले गर्दा यसमा छिर्नुलाई त एकदम सजिलो छ क्या, गुन्डामा छिर्नु एकदम सजिलो छ यो होइन, तर निक्लिनु एकदमै गाह्रो छ। यसको निक्लिनु अन्तिम उपाय भने मृत्यु नै हो, मृत्यु बाहेक कुनै पनि मैले विकल्प देखेन यसको निक्लिने उपाय भने। किनभनेदेखि सधैँ डर भइरहन्छ, मेरो छोराहरूलाई किडन्याप गर्ला कि मेरो छोरीलाई किडन्याप गर्ला कि कहाँलाई उठाएर, गुन्डाहरूलाई पनि डर हुन्छ नि त, गुन्डाको गुन्डा सहरको टाउके नाइके टाउके होइन, सधैँ डर हुन्छ। त्यस कारणले गर्दा म के हुन्छ नि, अर्कालाई मारेर अर्कालाई पिटेर कमाएको पैसाले पोल्छ क्या, पोल्छ छातीमा। कसैले भनौँ न जति पैसा कमाए पनि लास्टमा त नाङ्गे आएको नाङ्गै जाने हो, रितै आएको रितै जाने हो। कसैले पैसा छातीमै पैसा हालेर पैसा सुद्धा अहिलेसम्म तपाईँले कोही मान्छेलाई चितामा जलाएको देखाएको छ? खरबौँ पैसा हुने मान्छे पनि करोडौँ करोड पैसा जलाएको देखाएको छ? जलाउँदैन। जलाउनु भनेको जाने भनेको त्यो रुखको ठुटारै रुखले जलाएर जाने हो क्या। त्यस कारणले गर्दा बाँच्दाखेरि किन घमण्ड गर्ने साथीहरू? जति नै गुन्डाहरू छ, मैले त खास गरी त्यस्तो तपाईँहरूलाई त्यस्तो नराम्रो लागि भने कि छोडिदिनुहोस्, जे काम छ छोडिदिनु, सदाको लागि छोडिदिनु पऱ्यो। तपाईँ नेपालमा तपाईँलाई बस्नु गाह्रो हुन्छ भने आफ्नो फ्यामिली लिएर बाहिर सेटल भएर बस्नु, अब गुन्डा राज छोडिदिनु। किनभनेदेखि अब शत्रु हुन्छ तपाईँहरूको नि, त्यही त हो नि। त्यस कारण छोडिदिनु क्या यो झमेला। जिन्दगी हेर्नु, एक बारको जिन्दगी हो जुनी भनेको, भगवान्ले सधैँ दिँदैन। यो जुनीमा तपाईँले जे जिएको छ, मोज गरेको छ, रमाइलो गरेको छ, यो जीवनमा गर्ने, अर्को जीवन मान्छे हुनु पाउँछ पाउँदैन के थाहा। मान्छे जस्तो भाग्य मान्छे संसारमा कोही पनि छैन, भगवान्को सन्तान हो हामी। त्यही कारण भगवान्को सन्तान भएर राक्षसको जस्तो व्यवहार नगरौँ न यार। दुनियाँलाई राक्षसको व्यवहार गर्यो, राक्षसको सन्तान त होइन होला, भगवान्को सन्तान हो। हामीलाई सबैले भगवान्ले बनायो नि त। त्यस कारण भगवान्को सन्तान भएपछि ज्ञानी भएर बस्ने, हिंसा नगर्ने, दुनियाँलाई जे पाइ त्यही गरे भविष्य कति नै लामो कसले देखाएको छ भने जाँदा जाँदै घटनामा तपाईँलाई सुनौ कस्तो कस्तो घटना भएको छ काठमाडौँमा, कस्तो कस्तो अस्ति घटना भएको छ भनेर। नाम चाहिँ म लिँदैन, यो फल्ना फल्ना ढिस्का भने नाम चाहिँ लिँदैन, तर घटना धेरै भएको छ भनौँ न। जस्तै नि अब पहिला पहिला चाहिँ घटना धेरै भएको छ, अब तपाईँलाई थाहा नै छ होला होइन। अब राधे र अब जस्तै अब नामै लिउँ न, राधे र जस्तै के अरे के अरे उसको के अरे छोडिदियो त्यो। अनि म त के भन्न चाहन्छु भने यस्तो गुन्डा राज छोडिदिनु होला साथीहरू होइन, मजाले चाहिँ जिनु होला के,